नमस्ते दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ आज कृष्ण लामाजीसँग छौँ, हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर एकदम सन्चै छ हजुर, धन्यवाद, यहाँलाई पनि स्वागत छ।
कसरी दिन बिताइरहनु भएको छ आजभोलि?
यो विशेष यो लकडाउनले त सबै हामी जस्तो व्यवसायहरू सबलाई नै मारमा पारेकै छ, यहाँहरू पनि अवगतै होला होइन। तर अहिले आएर चाहिँ हामी यो इन्स्टिट्युट व्यवसाय भनौँ, यो कन्सल्टेन्सी व्यवसायलाई चाहिँ अब चाहिँ माहौल अलिकति बनेको हुनाले अब लकडाउन पनि अलिकति खुकुलो हुँदै गएको र कोरोनाको भ्याक्सिन पनि रेडी भएर बजारमा आउँदै गरेको भनेको एउटा कुराले गर्दाखेरि अब हाम्रो व्यवसायहरूले पनि अलिकति बाटो पाएको छ भन्ने कुरा चाहिँ मलाई लागेर अब हामी पनि खोल्ने तयारीमा छौँ।
कोरियन भाषाको क्लास स्पेसली हुने कुरा तपाईँहरूले अब गर्ने प्लानमा हुनुहुन्छ।
हजुर हजुर
कोरियन बाहेक जापानिज भाषा पनि हुन्छ होइन?
हजुर, मेरो मुख्य उद्देश्य भने चाहिँ विश्व भाषा यो राख्नुको कारण नै नामबाटै प्रष्ट हुन्छ। मेरो उद्देश्य भनेको कोरियन भाषा मात्र नभएर सम्पूर्ण भाषाहरूलाई सहज र सरल तरिकाले सम्पूर्ण सिक्ने विद्यार्थीहरूमाझ पुर्याउन सकौँ भन्ने मेरो इच्छाले गर्दाखेरि यो सबै क्लासहरू चाहिँ हामी सञ्चालनमा ल्याउँछौँ। अहिले चाहिँ हामीले कोरियन र जापानिजलाई विशेष प्राथमिकता दिइराखेका छौँ, सञ्चालन पनि गरिराखेका छौँ।
हजुर, अहिले कोरियन भाषाको कुरा गर्नुभयो, विगत कति वर्ष अगाडिदेखि सञ्चालनमा छ विश्व भाषा?
हजुर, अनेस्टली तपाईँलाई भन्नुपर्छ, मैले लुकाउने कुरा हुँदैन होइन।
हजुर।
तपाईँको विश्व भाषा सञ्चालनमा आएको चाहिँ गत वर्षदेखि हो, 2019देखि सञ्चालनमा आएको। तर मैले चाहिँ त्योभन्दा अगाडि नै अन्य सङ्घ संस्थामा चाहिँ आबद्ध भएर पढाइरहेको थिएँ, म आफैले खोलिरहेको थिएँ। जस्तै उरी हाकियो यहीँ एक तला मुनि छौँ, हामी सबै मिलेर गरिराखेका हौँ। त्यसबाट नै अब हामी सरसल्लाहमा फेरि ठिकै छ, एउटा कन्सल्टेन्सी पनि गरौँ, त्यो सेवा सुविधा पनि दिउँ त भन्ने चाहिँ लागेर अहिले मैले फेरि विश्व भाषा भनेर माथि खोलेको हो। यो मैले चाहिँ यो पेसामा लागेको झन्डै 7-8 वर्ष भयो। हजुर
तपाईँ आफै एज अ टिचर पनि हुनुहुन्छ होइन?
हजुर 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 हजुर, म कोरियन भाषा पढाउँछु।
कोरियन भाषाको टिचर पनि हुनुहुन्छ, जापानिज भाषा पनि सञ्चालनमा छ भन्नुभयो, त्यसको चाहिँ के त्यो पनि तपाईँले आफै पढाउने हो कि अथवा?
हजुर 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 हजुर। होइन होइन, बिल्कुल होइन, म एउटाले सबै कुरा गर्न सकिँदैन, त्यसरी गर्नु नै राम्रो होइन। एकैजना मान्छेले प्रतिभा हुन्छ सबैको, सबैले म पनि बोल्छु, जापानिज पनि बोल्छु, चाइनिज पनि बोल्छु। म आफैले पनि 2007मा जापानिज सिकेँ, फेरि 2009मा 11मा गएर मैले कम्प्लिट जापानिज सिकेँ होइन, चाइनिज सिकेँ।
ठिकै छ। हजुर।
म व्यवहारिक रूपमा बोल्न र गर्न सबै गर्न सक्छु, तर म पढाउनको लागि पनि मैले लास्ट इयर चाहिँ पढाएको पनि हो। तर के भने एकैजना व्यक्तिले कोरियन पनि पढाउने, जापानिज पनि पढाउने गर्दा अलिकति असहज हुँदो रहेछ र त्यो गर्नु पनि स्वाभाविक लागेन। त्यसैले म चाहिँ पूर्ण रूपमा कोरियनलाई मात्रै ध्यानमा राखेर कोरियन मात्रै पढाउँछु, कोरियन प्रशिक्षक हुन्छु भन्नु पऱ्यो।
हजुर, कोरियन मात्रै पढाउँदै हुनुहुन्छ। विगत 8 वर्ष यतादेखि तपाईँ हुनुहुन्छ यो लाइनमा, कोरिया पनि पुगेर आउनु भएको छ।
हजुर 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 हजुर, म कोरिया पुगिरहेको 2011मा कोरिया प्रवेश गरेको थिएँ, इपिएसबाटै गएको, कोरियन भाषा पढेर इपिएसबाटै गएर त्यहाँ पनि कोरियाको बसाइको अवधिमा काम पनि गरियो, कोरियन भाषा पनि सिक्यो, त्यही चाहिँ सिकाइ अहिले आएर नेपालमा काम पनि लागेको छ। यसमा धेरै खुसी लागेको छ मलाई, केही न केही काम त लाग्यो कोरियाको बसाइमा।
अफिस त एकदम धुमधामसँगले ठुलो र राम्रो किसिमको बनाउनु भएको छ होइन?
हजुर हजुर,
के छ, सन्तुष्टि हुनुहुन्छ व्यवसायमा? के छ, लसमा छ कि फाइदामा छ कि अहिलेको स्थिति कस्तो छ?
अहिलेको स्थितिमा त अनेस्टली कुरा गर्नुपर्दा कुनै पनि व्यवसाय प्रफिटमा होला जस्तो मलाई लाग्दैन होइन। तर विगतको वर्षलाई हेर्दाखेरि चाहिँ हामीले सन्तुष्टि मान्नुपर्छ। प्रफिटमै थियो, राम्रै भएको थियो, राम्रै गरेको थियौँ, कति कैयौँ विद्यार्थीहरूलाई पास गरेर कोरिया पनि पठायौँ हामीले होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ आएर व्यवसाय अलिक खस्किँदैमा अब चाहिँ नि ल व्यवसाय नै सकियो, अब हुँदै नहुने भन्ने कुरा हामीले सोच्नु हुँदैन। सबै कुरालाई पोजिटिभ लिनुपर्छ, पोजिटिभली सोच्नुपर्छ, अगाडि बढ्नुपर्छ। व्यवसाय गर्ने मान्छेले हतोत्साहित भएर गऱ्यो भने मेरो विचारमा सफल पनि हुँदैन। जीवनको भोगाइ हो भनेर सम्झिनुपर्छ। अब यो प्राकृतिक कुरा हो, कहिले के भयो कसरी आयो होइन। अब यसलाई हामीले सम्हाल्न सक्ने कुरा होइन। अब भोलि सबैको हुँदाखेरि हाम्रो पनि हुन्छ र राम्रै हुन्छ भनौँ न, राम्रै हुन्छ। हजुर,
तपाईँको एक्ज्याक्ट ठाउँ र लोकेसन के छ?
यो चाहिँ तपाईँको सहजताको लागि भन्नुपर्दा चाबेल चोकबाट तल आइसकेपछि गोपीकृष्ण जाने बाटोमा गोपीकृष्ण अगाडि चारुमती भवन छ, जुन चाहिँ ओम सदना डेन्टल हस्पिटलसँग जोडिएको छ। त्यसको पाँचौँ तल्लामा छौँ हामी, पाँचौँ तल्लामा छौँ।
त्यसको 5औं तल्लामा छ होइन?
हजुर हजुर हजुर
भनेको विद्यार्थीहरूलाई अब आउनुको लागि पनि सजिलो भयो।
हजुर हजुर
सिधै चाबेल चोकबाट तलतिर झरिसकेपछि एउटा पुल आउँछ, पुल अपोजिट एउटा ठुलो सिसाको बिल्डिङ, चारमन्ती बिल्डिङ छ, त्यसको पाँचौँ तलामा विश्व भाषा अफिस इन्स्टिच्युट छ।
हजुर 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 अपोजिटमा ठुलो बिल्डिङ छ। हजुर हजुर हजुर, हामी त्यसो विश्व भाषा अवस्थित छ। हजुर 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 हजुर।
नम्बर पनि भन्न सक्नुहुन्छ तपाईँले?
मेरो सम्पर्क नम्बर चाहिँ, मेरो व्यक्तिगत नम्बर चाहिँ भनौँ न, पर्सनल सेल नम्बर चाहिँ 9810 100 547 हो र मेरो अफिसको नम्बर चाहिँ 4810 103 हो। हजुर।
अब यसरी अफिस
यो बाहेकको अब तपाईँ हाम्रो मेरो फेसबुक पेजमा जान सक्नुहुन्छ। अब वेबसाइट र मोबाइल एपहरू छिट्टै लन्च गर्दैछौँ। अबको यो महिनाभित्रमा सबै कुरा रेडी भएर आउँछौँ हामी बजारमा। विगतको भोगाइमा त त्यति आवश्यकता परेको महसुस भएन र बनाएनौँ हामीले, सम्पूर्ण तयारी मात्र बस्यो। अब चाहिँ डिजिटल फर्म, पूर्ण रूपमा डिजिटल फर्ममा लाग्ने पर्ने जरुरी देखेको कारणले गर्दाखेरि अब यो वर्षदेखि चाहिँ हामीले सम्पूर्ण डिजिटल फर्ममा नै परिणत गर्दैछौँ, पढाइदेखि लिएर सबै सेवा सुविधाहरू।
जस्तो इन्स्टिच्युट तपाईँले चलाएर बसिरहनु भएको छ होइन, अब तिहार पनि सिद्धियो, मङ्सिर पनि लगभग लगभग सिद्धिँदै गयो, कहिलेदेखि क्लास सञ्चालन हुन्छ, के छ?
हजुर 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 हजुर। अब वातावरण हेर्दाखेरि व्यवसायको हामी व्यवसायहरूले चाहिँ अरू साथीहरूसँग पनि सरसल्लाह गरेका थियौँ। अब कतिपय साथीहरूले सुरु पनि गरिसकेका छन्, तर मैले चाहिँ आउने हप्तादेखि चाहिँ क्लास पनि सञ्चालन गर्ने भनेर सोचिराखेको छु। अब म यो चाहिँ छिटै नै हाम्रो वेबसाइट अथवा फेसबुक पेजबाट चाहिँ हामी जानकारी गराउँछौँ सबैहरूलाई, तपाईँहरू सम्पूर्णलाई।
स्टुडेन्ट भिसामा कोरिया पनि पठाउने भन्नुभएको छ, थोरै यसको विषयमा।
हजुर। अब स्टुडेन्ट भिजामा हामी चाहिँ सर्वप्रथम भन्नै पर्दाखेरि नेपाल सरकारबाट मान्यता प्राप्त एउटा यो अब्रोड स्टडीको लागि चाहिँ मान्यता प्राप्त संस्था हो विश्व भाषा। त्यसैले विगत को वर्षमा पनि यही क्षेत्रमा काम गरेका विज्ञ अरू साथीहरू पनि छन् हाम्रो टिममा। उहाँहरू सम्पूर्णको सेवा र सहयोगमा चाहिँ हामीले यो सेवा चाहिँ सुरु गरेका हौँ। कोरिया मात्र नभएर हामीले जापानको लागि पनि यो सेवा सुरु गरेका छौँ र हामीले जापानको लागि चाहिँ गत वर्ष पनि गरेर यो लकडाउनभन्दा अगाडि सिओ आएर बसेको अवस्था पनि थियो।
केही पनि हुँदैन। यस्तो यस्तो के भन्नु?
अब त्यो व्यापार व्यवसाय भनौँ न, त्यो गर्दाखेरि अब लकडाउनले गर्दाखेरि अलिकति भएन। अब फेरि यो कोरियाको लागि पनि सुरु गरिसकेका छौँ। कोरियाको लागि चाहिँ हामीले 10-15 जनाको चाहिँ उता डकुमेन्ट चाहिँ फरवर्ड गरिसकेका छौँ।
अहिले जापान पनि तपाईँले पठाउने कुरा गर्नुभएको छ, जापानको लागि चाहिँ के छ अलिकति त्यो पनि?
हजुर। जापानको लागि हामीले तपाईँलाई अनेस्टली कुरा गर्नुपर्दाखेरि कतिपय चाहिँ छिर्ने माध्यम मात्र बनाउन खोजिरहेको छ होइन। हामीले त्यो बारेमा पनि काउन्सिलिङ गर्छौँ, त्यस्तो गर्नुहुन्न, किनकि त्यो गरेर जानेलाई हामी सम्भवतः हामीबाट हुँदैनौँ नै भन्छौँ, किनकि अब त्यहाँ गएर छिरेर उहाँ त जानु होला, छिर्नु होला, तर हामीलाई चाहिँ अलिकति गाह्रो पर्ने हुन्छ। त्यसैले हामीले चाहिँ कलेजको उहाँले जानु चाहनुभएको एउटा विशेष कारण बुझेर अनि त्यो अनुसारले अब विद्यार्थी भिजामै गएर राम्रोसँग गरेर पढेर भनौँ न आफ्नो भविष्यलाई पनि राम्रोसँग बनाएर उज्जवल बनाउने तरिकाले जानुहुने साथीहरूलाई चाहिँ हामीले राम्रो सेवा दिइराखेका छौँ भनौँ।
हजुर।
अनि प्लस जापानको बारेमा कुरा गर्नुपर्दा कलेज युनिभर्सिटी चाहिँ र स्कुल पनि हामीले विद्यार्थीको चुजमा पनि र हामीले पनि सेलेक्सन गरेर सरसल्लाहमा गर्छौँ। प्लस जापानको राजधानी टोकियोदेखि लिएर नागोया प्लस अरू अरू विभिन्न सहरमा पनि हामीले पठाइरहेका छौँ।
अरू विषयहरू के के क्लासहरू भइरहेको छ अहिले?
अहिले त मैले अघि तपाईँलाई भनिहालेँ, कोरियन र जापानिज चाहिँ सञ्चालनमा अब आउने हप्तादेखि सुरु हुन्छ। जापानिज त हामी समन्वयमा विश्व भाषाले विश्व भाषा एकल मात्र नभएर समन्वयमा अरू अरू सङ्घ संस्थामा समन्वयमा हामीले काम गरिराखेका छौँ। र हामीले जापानिज चाहिँ फेवा कन्सल्टेन्सीसँग गरिराखेका छौँ, उहाँसँग मिलेर गरिरहेका छौँ, मेरो पनि गरिराखेका छौँ। अब यही समन्वयमा काम गरिराखेका छौँ भनौँ न त्यसरी नै।
अब अरू विषय कुन चाहिँ थपिनेवाला छ, के सोचमा हुनुहुन्छ?
योभन्दा बाहेकको हामीले ट्रेनिङ जस्तै ओरिएन्टेसन ट्रेनिङहरू भयो होइन, त्योभन्दा बाहेकको अब करिकुलम ट्रेनिङहरू भयो, जस्तै अहिले हामीले इपिएसको स्किल टेस्ट चाहिँ अनिवार्य छ, त्यो अनिवार्य रूपमा गराउँछौँ।
हजुर।
यो सबै चाहिँ भौतिक रूपमा चाहिँ एकदम सेवा सुविधा पनि विद्यार्थीलाई चाहिँ एकदम सहज हुने तरिकाले त्यो चाहिँ त्यो किसिमको एउटा सेवा सुविधा दिनको लागि चाहिँ हामीले सम्पूर्ण तयारी गरिराखेका छौँ र अहिले त्यो बन्दै पनि छ सम्पूर्ण निर्माण संरचनाहरू।
विशेष फोकस तपाईँको जापान हो कि कोरियन भाषामा, केमा छ?
विशेष मेरो व्यक्तिगत तर्फबाट चाहिँ म आफै कोरियन प्रशिक्षक भएको कारणले म कोरियन भन्छु, तर हामी एउटा संस्थागत हिसाबले कुरा गर्नुपर्दा हामी कोरियन मात्र भन्दैनौँ, जापानिज मात्र भन्दैनौँ, भोलिको दिनमा सबै गर्छौँ हामीले।
त्यसैले विश्व भाषा पनि हजुर हजुर सम्पूर्ण भाषा।
विश्व भाषा भन्ने बित्तिकै विश्वका सबै भाषाहरूले चाहिँ ओगटेर अब भनौँ न गर्ने तपाईँहरूको प्लानिङ छ।
हजुर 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 विश्व भाषा त्यसैले हजुर हजुर।
नामैमा विश्व भाषा। विश्व भाषा नामै चाहिँ कसरी राख्ने तपाईँले चाहिँ सोच्नुभयो?
अब विश्व भाषा नाम कसरी जुर्यो भन्दाखेरि अब खास त यो नाम जुर्नलाई एकदम गाह्रो भयो। नाम त सोचिन्छ राखिन्छ, तर दर्ता हुनलाई एकदमै गाह्रो भएको थियो। सोच्दा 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 भन्दा पनि दर्ता अब त्यो नामै पाएन हामीले। बल्ल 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 गर्दाखेरि नाम पनि जुरियो। र विश्व भाषा नाम जुराउनको मुख्य कारण चाहिँ के भन्दा नेपालमा विश्व भाषा क्याम्पस नेपाल सरकारको मातहतमा रहेको विश्व भाषा क्याम्पस मात्र छ, जहाँ चाहिँ नि वर्षको 4 सेमेस्टर मात्र अध्ययन गर्न पाउँछौँ हामीले, होइन। त्यसले गर्दाखेरि अलिकति गाह्रो पनि छ, अनि एउटै मात्र ठाउँ भएको कारणले गर्दाखेरि सहज पनि छैन।
हजुर।
अब यो सबैले मध्यनजर गर्दै त्यही सेवा सुविधाहरू चाहिँ हामीले प्राइभेट हाम्रो भनौँ न तर्फबाट चाहिँ त्यो सेवा सुविधाहरू चाहिँ अलिक सहज रूपमा चाहिँ सहज मूल्यमा चाहिँ सबै विद्यार्थीहरूलाई पुर्याउन सके हामी पनि सफल हुनेछौँ भन्ने लागेकोले चाहिँ अहिले विश्व भाषा नाम पनि जुरायौँ र यही नामकरण गरेर सञ्चालनमा ल्याएको छ।
कोरियन भाषाकै विषयमा छिरौँ। बेसिकली कोरियन भाषा पढ्दाखेरि कति समय र कतिवटा बुकहरू दिनुपर्ने हुन्छ, के छ?
अब कोरियन भाषाको कुरा गर्दाखेरि कति समय भन्ने कुरा गर्नुहुन्छ भनेदेखि अहिलेको कन्टेक्समा तपाईँको एकै वर्ष पढ्नेहरू पनि छ। एकै वर्ष कति मेरै विद्यार्थीहरूले एकजनाले 4 महिना मात्र पढेर पास गरेको विद्यार्थी पनि छ, होइन।
हजुर।
त्यो चाहिँ बेसिक अब मैले चाहिँ पहिला चाहिँ अब 2000 भनौँ न 16सम्म भन्दा चाहिँ मैले 3 महिना 3.5 महिना चाहन्छु बेसिक पढाउँथेँ।
बेसिक चाहिँ कति महिनासम्म पढाउनुहुन्छ?
अब अहिले चाहिँ नपुगेको महसुस भएर, होइन, हाम्रो सम्पूर्ण कोर्सेस परिमार्जन भएर आएको अवस्थाले गर्दाखेरि हामीले चाहिँ अलिक गहिरिएर पढाउनु पर्ने भएकोले गर्दाखेरि हामीले अहिले बेसिक चाहिँ मैले 5 महिना चाहन्छु पढाउँछु।
बुकहरू कतिवटा चाहिँ प्रोभाइड गरिन्छ?
बुकहरू हामीले तपाईँलाई विश्व भाषाको आफ्नै कोरियन व्याकरण बेसिक र एडभान्स गरेर दुईवटा र हाम्रो इपिएस टपिक बुक गरेर 3टा चाहिँ हामीले संस्थाको रूपमा पनि उपलब्ध गराउँछौँ हाम्रो विद्यार्थी भइसकेपछि। प्लस त्योभन्दा एक्स्ट्रा पनि हाम्रो अरू क्वेसन ब्याङ्कहरू हुन्छ, मोडल क्वेसनहरू हुन्छ। हामीले भोलि प्रश्न पत्र पनि नेपाल अधिराज्य पनि बेचबिखन गर्छौँ। अनि फेरि हाम्रो डिजिटल फर्ममा चाहिँ प्रश्नपत्रहरू बुकहरू सबै अब डिजिटल फर्ममा आउँदैछ हाम्रो वेबसाइट र एप्स मार्फत।
क्वेसनहरू पनि बनाउनुहुन्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर, क्वेसन म आफै पनि बनाउँछु, हाम्रो टिमै पनि हुनुहुन्छ, दक्ष टिमहरू हुनुहुन्छ भनौँ न, नेपाली साथीहरू पनि हुनुहुन्छ, प्लस कोरियन युनिभर्सिटी भनौँ न कोरियन के भन्छ प्रोफेसर, हामीले विगतको वर्षहरूमा पनि बनाउँदै आइरहेको थियो।
हजुर।
कोरियन प्रोफेसरको सहयोग हामी उहाँले कम्प्लिटली भन्नाले अब बनाउने हामी इपिएस परीक्षकहरू नै प्रशिक्षकहरू नै मिलेर बनाउँछौँ। अनि उहाँलाई पनि राखेर अनि सबै कुराहरू हामीले चाहिँ के गल्ती त्रुटिहरू भएको भने त्यसलाई सच्याउने यताउति गर्ने सबै कुरा उहाँको सरसल्लाहमा गर्छौँ हामीले।
अहिले स्पेसल क्लासको पनि के छ व्यवस्था छ या छैन?
स्पेसल क्लास पनि सञ्चालनमा ल्याउँछौँ हामी, विगत वर्ष पनि गरेको हौँ। स्पेसल भन्नाले हामी
स्पेसल र नर्मल क्लासमा के फरक छ, के भिन्नता छ?
नर्मल क्लासमा हामीले के गरेको छौँ भने विद्यार्थीहरूलाई दिनको चाहिँ 1.5 घन्टा पढाउने हो, फी हामीले त्यो अनुसार लिने गरेका छौँ।
हजुर,
स्पेसल क्लासमा चाहिँ अब फी पनि अलिक महँगै हुन्छ र हामीले विद्यार्थीलाई दिनभरि बस्नु चाहनुहुन्छ दिनभरि राखेर पढाउँछौँ, नत्र भए हामीले 3 घन्टा चाहन्छौँ चाहिँ।
पढाउनुहुन्छ स्पेसल क्लासमा।
हजुर हजुर।
समयको अवधि कति समयसम्म चाहिँ पढाउनुहुन्छ?
समयको अवधि भन्नाले समय टाइम भन्नुभयो कि
हजुर, 1 महिना, 6 महिना, 8 महिना, वर्ष दिन, कति समयसम्म?
होइन? हामीले हामीसँग जोडिएपछि, हामीसँग भर्ना भएपछि इपिएसको केसमा चाहिँ इपिएस परीक्षा हुनु भन्दा अघिल्लो हप्तासम्म हामीले डोर्याउँछौँ, हामीसँग हामीले सहयोग गर्छौँ, पढाउँछौँ।
पढाउनुहुन्छ। अब अन्त्य अन्त्यमा छौँ।
हजुर हजुर।
तपाईँलाई मैले सोध्न छुटेका कुराहरू केही छन् भने तपाईँले राख्न सक्नुहुन्छ।
हजुर, मैले भनिहालेँ, अब हामी चाहिँ सम्पूर्ण सेवाहरू डिजिटल फर्ममा ल्याउँदैछौँ।
हजुर।
मेरो एप्सदेखि वेबसाइटदेखि सम्पूर्ण रेडी भएको छ। हामीले अहिले सम्पूर्ण पढाइको भिडियोहरू पनि हामीले रेकर्ड गरिराखेका छौँ। अब त्यो लगभग लगभग रेडी भइसकेको छ। अबको दुई महिनाभित्रमा हामीले त्यो सबैले बजारमा ल्याएर सम्पूर्ण हामी पाठकहरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ त्यो सेवा सुविधा चाहिँ दिनेछौँ।
हस्, आजको वाद संवादको लागि तपाईँलाई मुरी मुरी धन्यवाद रोशनजी।
हस् त, हस् त, हजुर, धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
हस्, नमस्ते।